जय मसीह अनि नमस्ते। यो बिहानको समयमा म तपाईँ कहाँ आइसकेको छु र हरेक दिन हामी प्रभुको वचन सुनिरहेका छौँ र विस्वासका पाइलाहरु अफिसियल फेसबुक पेज, विस्वासका पाइलाहरु अफिसियल युट्युब च्यानल र इन्स्टाग्रामको मार्फतबाट संसारभरिबाट मलाई हरेक बिहानी सुन्नुहुन्छ र हामी हरेक दिन वचनबाट जीवनको सुरुवात गर्नेछौँ। र आजको वचनको खण्ड रहेको छ हितोपदेश त्यसको 20 अध्यायको 13 पद। यहाँ यस्तो लेखेको छ, निन्द्रालाई प्रेम नगर जसले तँलाई झन झन गरिब तुल्याउँछ। जाग रहोस् र तँसँग जगेरा अन्न रहनेछ। प्रिय साथी, यो वचनले हाम्रो दैनिक जीवनमा ठुलो चेतावनी र आशिष दुवै ल्याउँछ। निन्द्रा आफैमा खराब चाहिँ होइन है साथीहरू, किनकि परमेश्वरले शरीरलाई विश्राम दिनुभएको छ। तर जब मानिसले अत्याधिक निन्द्रा प्रेम गर्छ, कामप्रति लापरवाही गर्छ र जिम्मेवारी बेवास्ता गर्छ, त्यसले उसलाई गरिबीमा ल्याउँछ। निन्द्रालाई माया नगर भन्नुको अर्थ हो आलस्यलाई प्रेम नगर अथवा अल्छीपनलाई प्रेम नगर। आलस्य जीवनको शत्रु हो। जसले आलस्यलाई रोज्छ उसले अवसर गुमाउँछ, आशिष गुमाउँछ र अन्तत गरिबीमा पर्छ। तर जसले आफ्नो आँखालाई खुल्ला राख्छ, अर्थात् मेहनत, लगनशीलता र परिश्रमलाई अँगाल्छ, उसले पेटभरि मात्र होइन आशिषमय जीवन पाउँछ। यो केवल भौतिक परिश्रमको कुरा होइन, आत्मिक जीवनमा पनि लागू हुन्छ। धेरै मानिस आत्मिक रूपमा निदाइरहेका छन्, प्रार्थनामा ढिलो, वचनमा कमजोर, आत्मिक लडाईँमा सुस्त। यस्ता मानिस आत्मिक रूपमा गरिब हुन्छ। तर जसले आफ्नो आत्मिक आँखालाई खुल्ला राख्छ, नियमित प्रार्थना गर्छ, वचन पढ्छ, आत्मिक जीवनमा जागरुक रहन्छ, उसको आत्मा आशिषले भरिन्छ। यसैले यसमा हामीले बुझ्नुपर्ने दुईवटा कुराहरू छन्। नम्बर 1, शारीरिक रूपमा आलस्य नगरी मेहनत गर्ने र दोस्रो कुरा चाहिँ आत्मिक रूपमा सुस्त नभई निरन्तर जागा रहने। परमेश्वरले वचन मार्फत हामीलाई स्मरण गराउनुभयो कि आफ्ना आँखालाई खुल्ला राख। यसैले आजदेखि नै हामी मेहनत र जागरुकताको बाटोमा हिँडौँ ताकि हाम्रो जीवन गरिबीमा होइन आशिषमा परिपूर्ण होस्। आमेन।